सबैजनाले ढोग्नुभयो, तपाईँहरू पवित्र हुनुभयो। एउटा त हजुरहरू गुम्बामा प्रवेश गर्नुभयो, त्यही कारणले गर्दाखेरि पनि हजुरहरू पवित्र हुनुभयो। अर्को चाहिँ तपाईँहरूले ढोग्नुभयो, तिनचोटि ढोग्नुभयो। ढोग्दाखेरि हजुरहरूले कसैले पढ्नुभयो, कसैले पढ्नु भएन। अब जान्नेले पढ्नु भयो होला, नजान्नेले पढ्नु भएन होला, ढोग्नु त सबैले भयो। अनि ढोग्दाखेरि चाहिँ लामालाई क्याउसु छ्यो, साङ्गेलाई क्याउसु छ्यो, छेलाई क्याउसु छ्यो, गेदोलाई क्याउसु छ्यो भनेर चाहिँ हामी सबैजनाले ढोग्नुपर्छ भनेर भन्छ। भन्नुहोस् त, लामालाई क्याउसु छ्यो, साङ्गेलाई क्याउसु छ्यो, छेलाई क्याउसु छ्यो, गेदोलाई क्याउसु छ्यो। हो, अब यसको अर्थ पनि बताउँछु है त। लामा भनेको गुरु भनेको, लाले लाई भनेको जो क्याप्सु छ्यो भनेको शरणमा जान्छु भनेको, गुरुको शरणमा जान्छु भनेको। साङ्गे भनेको बुद्ध, लाले लाई, क्याप्सु छ्यो भनेको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु। छ्यो भनेको धर्म। हामीले नेपालीमा धर्मलाई धर्म भनेर बोल्छौँ, तर हाम्रो यो सम्भट भाषामा चाहिँ छ्यो भनेर भन्छ। छ्यो भनेको धर्म, लाले लाई, क्याप्सु छ्यो भनेको शरणमा जान्छु, धर्मको शरणमा जान्छु। घेदुन भनेको सङ्घ, लाले लाई, अनि क्याप्सु छ्यो भनेको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेको। फेरि भन्नुहोस् ल, लामालाई क्याप्सु छ्यो, साङ्गेलाई क्याप्सु छ्यो, छेलाई क्याप्सु छ्यो, गेदुनलाई क्याप्सु छ्यो। हजुरहरू जुनै गुम्बामा जानुभए तापनि, हजुरहरू बौद्ध जानुभए तापनि, स्वयम्भू जानुभए तापनि, हात जोडेर मात्रै भए पनि, अब बौद्ध स्वयम्भूमा त ढोग्नु त अप्ठ्यारो पर्छ नि त है। त्यसैले हात जोडेर मात्रै भए पनि लु ढोग्दैछु भनेर सम्झेर चाहिँ लामालाई क्याप्सु छ्यो, साङ्गेलाई क्याप्सु छ्यो, छेलाई क्याप्सु छ्यो, गेदुनलाई क्याप्सु छ्यो भनेर चाहिँ हामीले पढ्नुपर्ने रहेछ। किन त? उहिले नै टिबेटमा एउटा गाउँमा चाहिँ एउटा चोर आएछ। चोर आयो, चोर आएको देखेर चाहिँ गाउँको मान्छेहरूले समात्यो। टिबेटन मान्छेहरू चाहिँ अलिक पहिलादेखि नै धर्म गर्ने मान्छे हुन्छ नि त उनीहरू त है। जहाँ जाँदाखेरि माला बोक्छ, जहाँ जाँदाखेरि उनी गाई बाख्रा हेर्नु जाँदाखेरि माला बोकेर जप गर्दै जान्छ नि त उनीहरू। त्यस्तै त्यो गाउँमा चाहिँ चोर आएछ। सबैजनाले सुन्नुहुँदैछ, सुनिरहनु भएको छ? अल्छी त लागेको छैन होला नि, अल्छी मान्नु हुँदैन है त। हजुर हजुर, धन्यवाद हजुरलाई। हजुर हजुर, तपाईँ त यहीँ थनकोटदेखि आउनुभयो, उहाँहरू चाहिँ उता के अरे सिन्धुपाल्चोकबाट आउनुभएको। हात उठाउनुहोस् त, को हो सिन्धुपाल्चोकबाट आउनुभएको? नुवाकोटबाट आउनुभएको हात उठाउनुहोस् त। ए सबैजना यताकै हुनुहुँदो रहेछ। लो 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 बस्नुहोस् बस्नुहोस्, लो लो बस्नुहोस्। त्यो गाउँमा चाहिँ चोर आएछ क्या। कता सुन्नुहोस् है, अब उता कुकुरतिर ध्यान नदिनुहोस्। लो त्यो गाउँमा चाहिँ के आएछ अरे? चोर आएछ। गाउँको मान्छेहरूले समातेछ, समातेर चाहिँ पिटेछ उसलाई त, पिटेछ। के गरेछ? हो, पिट्दाखेरि चाहिँ अब टिबेटन मान्छेहरू अलिकति धर्म गर्ने हुन्छ नि त है, पहिलादेखि उनीहरूलाई सानोदेखि नै धर्म सिकाएको हुन्छ। पिट्दाखेरि चाहिँ एकचोटि हिर्काउने लामालाई क्याप्सु छ्यो, साङ्गेलाई क्याप्सु छ्यो, छेलाई क्याप्सु छ्यो भन्दै हिर्काएछ। दोस्रोचोटि हिर्काउने लामालाई क्याप्सु छ्यो, साङ्गेलाई क्याप्सु छ्यो, छेलाई क्याप्सु छ्यो भनेर हिर्काएछ। उसलाई त भक्कु हिर्काएछ क्या तपाईँको, भक्कु पिट्यो। पिटेर चाहिँ त्यहाँदेखि उसलाई पठाइदियो, लु जाऊ भनेर पठाइदियो। अनि त्यो चोर त गयो, जाँदा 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 रात पर्नु थाल्यो है।
जुन पिट्ने छोरी ग्याप्सुन्दी भने कि पिरे खाने ग्याप्सुन्दी भन्नु?
पिट्नेले चाहिँ अब चोर त चोर भयो नि, चोरले त कहाँ भन्छ त। पिट्ने मान्छे त्यो जतिजनाले पनि समातेको छ नि, उनीहरूले पिट्दाखेरि चाहिँ लामालाई क्याउसु छ्यो, साङ्गेलाई क्याउसु छ्यो, छेलाई क्याउसु छ्यो भन्दै पिटेछ है। अनि लु जाऊ भनेर पठायो। पठायो, ऊ चाहिँ गयो। जाँदा जाँदा चाहिँ रात पऱ्यो। अब अहिलेको जस्तो यहाँ काठमाडौँ जस्तो त कहाँ छ त, हाम्रै गाउँमा पनि एउटा घर यहाँसम्म एउटा घर पर छ नि त। त्यस्तै त्यहाँ पनि त्यस्तै रहेछ। त्यो अब त्यो गाउँबाट चाहिँ चोर गयो, अर्को गाउँतिर होला नि उसको घर है। जाँदाखेरि चाहिँ रात पर्दै गयो। अनि एउटा अनि खोला रहेछ, त्यो खोलामा पुल रहेछ तपाईँको है। अनि त्यो चोर चाहिँ त्यो पुल मुनि चाहिँ बास बस्नु पऱ्यो भनेर त्यहाँ चाहिँ बास बसेको रहेछ है त। राति हुँदाखेरि चाहिँ त्यो पुलमा चाहिँ जहिले पनि भूतहरू मसानहरू आउँथ्यो अरे, जहिले पनि आउने अरे त्यो पुलमा। त्यो दिन पनि आयो, त्यो दिन पनि आयो। मुनि चाहिँ को बसेको छ? पुल मुनि चाहिँ चोर बसेको छ।
चोरलाई त निन्द्रा लागेको छैन त है, दुखेर त कस्तो गाह्रो भइरहेछ उसलाई, जहाँ हिर्कायो जहाँ दुखेको छ उसले छाम्यो लामालाई क्याउसी छेउ मात्रै याद आउँछ अरे उसलाई त हो, उसलाई त सबै याद कण्ठ भइसक्यो उसलाई त। दुखेको छ अब जहाँ छाम्यो पनि दुखेको छ बिचरा, लामालाई क्याउसी छेउ साङ्गेलाई क्याउसी छेउ हो, त्यो उसले त त्यो भनेको भनेको अरे है, त्यो भनेको भनेकै। राति हुँदाखेरि अब रात भइसकेपछि 9-10 बजीतिर चाहिँ त्यहाँ चाहिँ अब मसानहरू आउनु थाल्यो। त्यो आउँदै गर्दाखेरि चाहिँ फेरि त्यो जुन चाहिँ लामालाई क्याउसी छेउ भन्ने त्यो जुन चाहिँ अब मन्त्र छ नि, त्यो पाठ छ नि, त्यो पाठ चाहिँ त्यो उसले बिस्तारै भनेको भए तापनि त्यसको ध्वनि चाहिँ गएर चाहिँ मसानहरूले सुनेको अरे क्या, तपाईँको भूत प्रेतले चाहिँ सुनेको अरे। सुनिसकेपछि ओहो यहाँ चाहिँ आज भगवान् बुद्धलाई चाहिँ शरण गमन गरेको मान्छे चाहिँ बसेको रहेछ, अब हामी यहाँबाट जानुपर्छ है भनेर भागेर गएको अरे क्या है। त्यसरी भागेर गएको कथा नै छ, यो कथा नै छ। त्यसैले गर्दाखेरि मैले के भनेको तपाईँहरूलाई, बिहान यसो पानी चढाउनुहोस्, बत्ती बाल्नुहोस्, धुप बाल्नुहोस्, तिनचोटि चाहिँ लामालाई क्याउसी जो, साङ्गेलाई क्याउसी जो, छेलाई क्याउसी जो, घेन्दोलाई क्याउसी जो भनेर तिनचोटि ढोक्यो भने के हुन्छ भन्नुहोस् त? त्यो मान्छे चाहिँ त्यो मान्छेलाई त अब पिटेको थियो, कण्ठा भयो, उसले त्यो भन्दाखेरि चाहिँ अब भूतहरू भागेर गयो, मसानहरू भागेर गयो। हाम्रो चाहिँ के हुन्छ त?
खै हामीले त पिटाइ खानु पाएको छैन के त।
यता आउनुहोस्, म लामालाई पिट्नु लाउँछु,
जे कुरा
लामालाई पिट्नु लाउँछु, लामालाई क्याउसी जो भन्दा पिट्नु लाउँछु।
गुरुलाई जे कुरो पनि दुःख पर्नेले भोग्नेले मात्रै थाहा हुन्छ, नभोग्ने के त पिटाइ खाएको छैन हामीले त।
हुनु चाहिँ अब दुःख परेकोले मात्रै, भोगेकोले मात्रै थाहा हुन्छ भनेर भन्छ है। तर यो कुरा भएको कुरा भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी ढोक्यो भने यो मन्त्र चाहिँ, यो पाठ चाहिँ सानो पाठ होइन रहेछ। यो पाठ पढिसकेपछि हामीले तिनचोटि ढोकिसकेपछि चाहिँ घरमा चाहिँ सुख शान्ति हुन्छ है त,
यो चाहिँ कुरो गुरुले प्रश्न गरेर।
है सुख शान्ति हुन्छ। दिनभरिमा आउने ग्रहहरू हटेर जान्छ। के हुन्छ भन्नुहोस् त? दिनभरिमा आउने ग्रह के हुन्छ? हटेर जान्छ। तपाईँ एउटाले चाहिँ त्यसरी के अरे पाठ पढ्दै ढोक्नु भएको छ भने तपाईँको छोराछोरीको पनि त्यो दिनभरिको ग्रह चाहिँ के हुने भयो? हटेर जाने भयो। त्यसैले गर्दाखेरि चाहिँ ठुलो ठुलो गुरुहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बुटीहरू लाउनु पर्दैन, शरण गमन गरियो भने त्यसरी ढोक्यो भने मात्रै पनि पुग्छ भनेर चाहिँ भन्छ कि तपाईँले। बुझ्नुभयो हजुरहरूले? त्यसैले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो दुःखको संसारमा दुःखको जीवन बिताउनु पर्दाखेरि, क्षणभङ्गुर जीवन बिताउनु पर्दाखेरि, कहिले के हुन्छ भन्ने जीवन बिताउनु पर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीले धर्मकर्म भन्ने कुरा चाहिँ ढोकेर मात्रै पनि हुने रहेछ। पानी चढाउँदाखेरि पनि ठुलो फुल के अरे पुण्य प्राप्त हुन्छ, धुप बाल्दाखेरि पनि त्यसरी नै फलहरू प्राप्त हुन्छ। धर्मकर्म भनेको चाहिँ सुरुमा त्यसरी गर्नुपर्ने रहेछ। सुरुमा कसरी गर्नु पर्यो? त्यसरी नै गर्नु पर्यो। हामीले थाहा छैन भने पनि यहाँ कतिजना थाहा पनि छैन होला नि त, पानी चढाउनु पर्छ भन्ने कुरा थाहा छैन होला, बिहान उठेर बत्ती बाल्नुपर्छ र ढोक गर्नुपर्छ भन्ने पनि थाहा छैन होला नि कतिलाई त। सबलाई त अब थाहा छ भन्ने कुरा त होइन नि त, धेरै जसो त थाहा छ, कसैलाई त थाहा छैन होला नि, तर हामीले गर्नुपर्ने रहेछ भनेको नि। तपाईँ एकजनाले गरेकोले गर्दाखेरि चाहिँ तपाईँको परिवारको पनि दिनभरिको ग्रहहरू हटिन्छ, घरमा आउने त्यस्तो नराम्रो आँखीराहरू पनि हटेर जान्छ। राम्रो कुरा होइन त यो? राम्रो हो नि है। ल उसो भए ताली मारिदिनुहोस्। ल अब चाहिँ एक घन्टाभन्दा बेसी पनि भयो होला जस्तो लाग्यो।